गृहमन्त्री सुधन गुरुङको सरल शैलीले जित्यो जनताको मन। गरिमाका आमाबुबालाई सोफामा राखेर आफू भने भुइँमै बसेको दृश्य बन्यो भाइरल। पीडित परिवारलाई काठमाडौँमै बोलाएर राति 1 बजेसम्म गरे ठूलो सहमति। ढुक्क हुँदै घर फर्कियो पीडित परिवार।
Extreme Energy Drink.
सोफामा बसेर केही मानिसहरू कुराकानी गरिरहेका छन्। त्यहाँ कानुन मन्त्री सोभिता गौतम पनि बसेकी छिन्। वरिपरि केही महिलाहरू उभिएका छन्। तर तस्बिरको सबैभन्दा बढी चर्चा भइरहेको पक्ष भने ठिक अगाडि भुइँमा बसेका एक पुरुष हुन्। झ्वाट्ट हेर्दा उनी पनि पीडित पक्षकै मानिस हुन् कि भन्ने लाग्न सक्छ, तर उनी हुन् देशका गृहमन्त्री सुदन गुरुङ। यही एउटा दृश्यले अहिले धेरैको ध्यान तानेको छ। यो तस्बिर सामाजिक सञ्जालमा भाइरल छ। पीडित परिवारलाई सोफामा राखेर आफू भने भुइँमै बसेर उनीहरूको कुरा सुनिरहेको देखिएपछि सामाजिक सञ्जालमा गृहमन्त्रीको सरल शैलीको चर्चा हुन थालेको हो। कतिपयले त गृहमन्त्री होस् त यस्तो भन्दै उनको खुलेरै प्रशंसा गरिरहेका छन्। तर यो तस्बिर केवल एउटा सामान्य भेटघाटको तस्बिर भने होइन। यसको पछाडि छ 3 वर्षीय बालिका गरिमा चौधरीको जघन्य हत्या प्रकरण र न्यायका लागि उनको परिवारले गरिरहेको सङ्घर्ष। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 बालिका गरिमा चौधरीमाथि भएको घटनाले देशैभर आक्रोश सिर्जना गरेको थियो। स्थानीय स्तरबाट सुरु भएको न्यायको आवाज बिस्तारै देशैभर फैलिएको थियो। गरिमाका आमा बुबा न्यायको माग गर्दै आन्दोलनमा उत्रिएका थिए। स्थानीयवासी र अभियन्ताहरू पनि घटनाको निष्पक्ष अनुसन्धान र दोषीमाथि कडा कारबाहीको माग गर्दै आवाज उठाइरहेका थिए। यही अवस्थामा सरकारमाथि पनि दबाब बढ्दै गयो। त्यसपछि गृहमन्त्री सुदन गुरुङले पीडित परिवारसँग प्रत्यक्ष संवाद गर्ने पहल गरे। शनिबार गरिमाका बुबा मनोज कुमार चौधरी र आमा मिनमती चौधरीलाई बाराबाट काठमाडौँ बोलाइयो। गृह मन्त्रालयमा सरकार र पीडित परिवारबीच वार्ता सुरु भयो, तर यो वार्ता केही मिनटमै सकिएन। शनिबार साँझदेखि सुरु भएको छलफल राति 1 बजेसम्मै चल्यो। लामो छलफलपछि अन्ततः सरकार र पीडित परिवारबीच 3 बुँदे सहमति भयो र यही सहमतिको क्रममा देखिएको गृहमन्त्रीको व्यवहार अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। तस्बिरमा पीडित परिवार सोफामा छन्, अगाडि सरकारी प्रतिनिधिहरू छन्, कानुन मन्त्री सोभिता गौतम सहितका विभिन्न मन्त्रीहरू तथा प्रतिनिधिहरू छलफलमा सहभागी छन्। तर गृहमन्त्री सुदन गुरुङ भने भुइँमा बसेर कुराकानी गरिरहेका देखिन्छन्। पदका हिसाबले उनी सरकारका गृहमन्त्री हुन्, तर तस्बिरमा भने उनले आफूलाई अरूभन्दा माथि राखेको देखिँदैन। यही कारण धेरैले उनको यो शैलीलाई सम्मानका रूपमा लिएका छन्। तर अब कुरा गरौँ त्यो रात भएको ठूलो सहमतिमा के के भयो। सरकार र पीडित परिवारबीच भएको 3 बुँदे सहमतिमा जघन्य अपराध सम्बन्धी विद्यमान कानुन र सजायको व्यवस्थाको पुनरावलोकन गर्ने विषय समेटिएको छ। नागरिकको अपेक्षा र वर्तमान आवश्यकतालाई ध्यानमा राख्दै कानुनमा सुधार आवश्यक छ कि छैन भन्ने विषयमा अध्ययन गरिने भएको छ। यसका लागि आवश्यक सुझावसहितको प्रतिवेदन 7 दिनभित्र तयार गरी पेश गर्ने सहमति भएको छ। त्यसै गरी कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले 7 सदस्यीय गरिमा न्याय सङ्कल्प समिति गठन गर्ने सहमति भएको छ। यो समितिले जघन्य अपराध सम्बन्धी कानुनी व्यवस्था, कसुर र सजायका विषयमा अध्ययन गर्नेछ। आवश्यक कानुनी सुधारका विषयमा सरकारलाई सुझाव दिनेछ। अर्थात् गरिमा प्रकरणलाई एउटा घटनाको रूपमा मात्र नहेरी भविष्यमा यस्ता जघन्य अपराध रोक्न कानुन अझ प्रभावकारी बनाउनु पर्ने विषयलाई पनि सहमतिमा समेटिएको छ। त्यति मात्रै होइन, गरिमाको सम्झनामा शालिग निर्माण गर्ने विषय पनि सरकार र परिवारबीच सहमति भएको छ। पीडित परिवारको अपेक्षा अनुसार बालिका गरिमा चौधरीको सम्झनामा शालिग निर्माणका लागि सरकारले पहल गर्नेछ। पूर्वाधार विकास मन्त्रालयले सम्बन्धित स्थानीय तहसँग समन्वय गरी आवश्यक प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। त्यस्तै गरिमाको अन्त्येष्टि सम्बन्धी विषय पनि सहमतिमा समेटिएको छ। परिवारले आफ्नो परम्परा, संस्कार र रीतिरिवाज अनुसार बालिकाको अन्त्येष्टि गर्न पाउने विषयमा सरकार र परिवारबीच समझदारी भएको छ। सहमति पत्रमा सरकारका तर्फबाट गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, कानुन न्याय तथा संसदीय महिला मन्त्री सोभिता गौतम, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता बाजी तथा कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले हस्ताक्षर गरेका छन्। पीडित परिवारका तर्फबाट गरिमाका बुबा मनोज कुमार चौधरी र आमा मिनमती चौधरीले हस्ताक्षर गरेका छन्। यसरी राति 1 बजेसम्म चलेको लामो वार्तापछि 3 बुँदे सहमति भयो।
गरिमाका आमाबुबा पनि सहमतिपछि खुसी हुँदै घर फर्किएका छन्। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अब यो सहमति कार्यान्वयनमा कति छिटो जान्छ, किनकि पीडित परिवारका लागि केवल सहमति पर्याप्त छैन, उनीहरूलाई न्याय चाहिएको छ। देशभरका नागरिकले पनि यही चाहेका छन्। अहिले भाइरल भइरहेको तस्बिरले गृहमन्त्रीको सरलता र पीडितप्रतिको सम्मान देखाएको भन्दै प्रशंसा भइरहेको छ। तर अब जनताको नजर उनको अर्को काममा पनि हुनेछ। तस्बिरमा देखिएको संवेदनशीलता अब व्यवहारमा पनि देखिन्छ कि देखिँदैन? सहमति पत्रमा उल्लेख गरिएका विषयहरू समयमै लागू हुन्छन् कि हुँदैनन्? कानुनी सुधारको प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन? गरिमाको सम्झनामा शालिग निर्माणको काम कहिले सुरु हुन्छ? र सबैभन्दा ठुलो प्रश्न, गरिमा चौधरी प्रकरणमा पीडित परिवारले न्याय कहिले पाउँछ? यी सबै प्रश्नको जवाफ अब सरकारले आफ्नो कामबाट दिनुपर्नेछ। अहिलेका लागि भने एउटा तस्बिरले धेरै कुरा बोलेको छ। पीडित परिवार अहिले सोफामा बसेको छ, सरकारका प्रतिनिधिहरू अगाडि बसेका छन् र गृहमन्त्री सुदन गुरुङ भने भुइँमा बसेर पीडितको कुरा सुनिरहेका छन्। सायद यही दृश्यका कारणले सामाजिक सञ्जालमा एउटा चर्चा चलिरहेको छ। पद ठुलो हुँदैमा मान्छे ठुलो हुँदैन। पीडितको पीडा बुझेर उनीहरूसँगै बस्न सक्ने व्यवहारले मान्छेलाई ठुलो बनाउँछ। गरिमाका आमाबुबा काठमाडौँ आएर राति 1 बजेसम्म वार्ता गरे। सरकारसँग 3 बुँदे सहमति भयो र त्यसपछि उनीहरू ढुक्क हुँदै घर फर्किएका छन्। अब आशा गरौँ यो सहमति कागजमै सीमित नहोस्, गरिमाको परिवारले न्याय पाओस् र गृहमन्त्रीको भुइँमा बसेको यो तस्बिर जस्तै राज्यको व्यवहार पनि सधैँ पीडितको पक्षमा उभिएको देखियोस्, किनकि अन्ततः एउटा परिवारले खोजेको कुरा प्रशंसा होइन, न्याय हो।
Extreme Energy Drink.
Extreme sense every day. Extreme sense every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी। हाई भोल्टेज जस्तै आगो बिजुली। Every day adrenaline जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme चाहिन्छ every day. Extreme चाहिन्छ every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी। हाई भोल्टेज जस्तै आगो बिजुली। Every day adrenaline जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme